हुन्छ, फेरि पनि सबैलाई जय मसीह। आज खुसीको दिन हो नि है, हो कि होइन? कि दुखी हुनुहुन्छ? किन खुसी हुनुहुन्छ? बेहुलापट्टिको मान्छे, बेहुलीपट्टिको मान्छे त खुसी नै छैन, अर्को मान्छे खुसी छौँ खुसी छौँ भन्दैछ। कति खुसी कुरा, खुसी हुनुहुन्छ कि नै? सबले हात उठाउनु, खुसी छौँ? सबले हात, खुसी हुनेले मात्र हात उठाउनुहोस् ल, खुसी छौँ? आमेन। हुन्छ, अलिकति डर लागेको थियो, डरलाई भगाउनलाई मैले जोसमा बोलेँ कि। अनि अर्को कुरा के भन्न चाहन्छु भने, म विवाहित भएन, अनि दुलहा दुलही हुनुहुन्छ, उहाँहरूको लागि एउटा प्रेम शान्ति विश्वास भनेर एउटा गीत छ, उहाँको आशिषको लागि, हौसलाको लागि यो गीत गाउन चाहन्छु। त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। कतिजनाले भन्छ दुई शरीर एक हुँदैछ, के भन्छ अरे? दुई शरीर एक हुँदैछ। तर म भन्छु अस्तिसम्म उहाँ आधा हुनुहुन्थ्यो, आज चाहिँ एउटा हुनुभयो। कति हुनुभयो? त्यो कसरी भन्ने थाहा छ? उत्पत्तिको समयमा हाम्रो परमेश्वरले आदमको लागि केटी परदेशबाट खोज्नु भएन, आदमकै करङबाट निकाल्नु भयो। त्यसैले अस्तिसम्म उहाँ दाजु चाहिँ आदि हुनुहुन्थ्यो, आज चाहिँ पूर्ण हुनुभएको छ। र कुराकानी यतिमै सकिँदैन, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ। के भनेको छ अरे? अनि फेरि हाम्रो पावल दाजुले के भनेको छन् भने चाहिँ बिहे नगर्नु राम्रो हो होइन, तर बिहे गर्नु भनेको उत्तम हो होइन। फेरि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ। बिहे गरेर सन्तान जन्माउनु चाहिँ अति उत्तम। कति उत्तम भन्नुहोस् न त, अति उत्तम। हौसला आउँछ नि। अर्को कुरा बाइबलमा के लेखेको छ भने चाहिँ सँगै सुत्दा तातो होस् भनेर यो जोडी हुनुपर्छ। के होस् भनेर? अब म पनि पहिला सिङ्गल हुने बेला तिनवटा सिरकले पनि पुग्थेन, अहिले त एउटा ब्ल्याङ्केट पनि हिटरभन्दा तातो हुन्छ। किन? श्रीमान श्रीमती चटक्क टाँसेर सुत्छ। Heat transfer from cold hot body to cold body, साइन्सको थ्योरी हुन्छ। अनि अर्को अलिकति रमाइलो गर्न मन लाग्छ। यो बिहे भनेको हामी अब खुसी रहन्छौँ होइन, सुरुमा त हामी नजिकबाट चिनेको छैनौँ नि त होइन, टाढै टाढाबाट चिनेको छौँ। अनि अब बिहे सँगै सुत्न थाल्छौँ, अब कि कहिले झगडा हुन्छ, कहिले के कुरा मिल्दैन। अब कुनै दिन श्रीमान श्रीमतीले राति ठुइ ठुइ बात दिएपछि त्यति सानो सानो कुरामा झगडा नहोस्, यो सम्बन्ध सधैँ जोडिरहोस्। अनि कोरिन्थी 13:13 के लेखेको छ भने चाहिँ प्रेम, आशा र विश्वास भनेको ठुलो कुरा हो। र यो तिनवटा कुराभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ प्रेम हो। के हो रे? सबभन्दा ठुलो कुरा के? आओ चाहिँ हामी प्रेम गरौँ न आफ्नो बुढाबुढीलाई। के रहेछ सबभन्दा ठुलो कुरा? प्रेम। त्यसैले हामी उहाँको प्रेमको लागि चुम्बक जस्तै टचक्क टाँसिरहनुको लागि हामी यो गीत, स्पेसल गीत गाउनेछौँ। डर लाग्दै थियो, अब डर भाग्यो।
हुन्छ, दाइ मात्र बोल्नु भयो है, मेरो त पालै नै आएन। तैपनि सबैजनालाई जय मसीह, यहाँ उपस्थित हुनुभएका जय मसीह। क्रिस्चियनहरू अल्छी हुन्छ अरे कि। अनि एउटा कविता सुनाऊँ होइन, यस्तो छ कि कविता चाहिँ होइन, के जिस्काउँ त्यो केटीलाई होइन, सुन्नु है राम्रोसँग, के जिस्काउँ त्यो केटीलाई जसको ओठमा लाली छैन भने, के जाउँ त्यो ससुराली जहाँ एउटा साली छैन भने, के गाउँ त्यो गीत जहाँ यत्रो विश्वासीहरू भएर पनि ताली छैन भने। ताली चाहिँ एकदमै आवश्यक छ है। अनि हामीलाई एकदम हौसला पनि हुन्छ। अनि हाम्रो नयाँ जोडी दाइ र दिदीलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
दाइ र भाउजू भन्नुपर्ने कि त दिदी र भिनाजु?
ल ल, दाइ र भाउजूलाई धेरै बधाई दिन चाहन्छु।
यो खुसीको दिन, रमाइलो दिन जो तपाईँको अनुग्रहमा, सबैभन्दा ठुलो कुरा के रे? प्रेम। अनि आज उहाँको प्रेमले यो सम्बन्ध बनेको छ। दुलहापट्टिको मान्छे खुसीले गदगद भइराखेको होला, दुलहीपट्टिको मान्छे खुसीले आँसु झारिराखेको होला। होस्, सबैलाई जय मसीह।